सबैजनालाई जय मसीह, साथै न्यानो अभिवादन, नमस्ते। म छु अनि मेरो श्रीमती अनि हाम्रो छोरी यतापट्टि छिन्, पिठीमा बोकिरहेको छ, खुसी छ। चिसो चाहिँ बढी नै रहेछ। हामी अहिले सोलुखुम्बु आइपुगेको छौँ। सोलुखुम्बुको सल्लेरी। म तपाईँहरूलाई यहाँको केही थोरै सिनहरू देखाउन चाहन्छु, कृपया हेरेर मनोरञ्जन लिनका लागि अनुरोध गर्छु। सल्लेरी, सोलुखुम्बुको सल्लेरीको यो चाहिँ साथीहरू जिरो पोइन्ट हो। बिहानै यो सेतो सेतो अलिअलि देखाएको छ, तुसारो कुकुरहरू बसिरहेको छ। अनि सो यो चाहिँ सल्लेरी बजार है। यहाँ होटलहरू रहेछ। अनि त्यसै गरी चिसो भए पनि चिसो त छँदैछ, बस काउन्टरहरू अलिअलि गाडीहरू चल्दैछ भने उतातिर छँदैछ। यो पारीको गाउँलाई के भन्छ थाहा भएन, यस्तो गाउँहरू छ भने बिहानैको घाम यो सेतोसँगै तपाईँहरूलाई हिमालको दर्शन पनि गराइहालौँ भने। अनि हिमाल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु न यति नजिक देख्छ हिमाल त है। हिँडेर गयो भने हाम्रोतिर भने कति एक घन्टाको बाटो देखिन्छ, तर टाढा त टाढै नै छ। यहाँनिर यहीँबाट म यहीँनिर छु, तपाईँहरू हेर्नै सक्नुहुन्छ, म यहीँनिर छु, यहाँ छैन म, यहीँबाट अलिकति हेर्नु है हिमाल कति नजिक देखिन्छ। ल हेर्नुहोस् हिमाल, अझै रुखले छलेर मात्रै हो। अनि सो यस्तै यस्तै हिमालहरू हेर्दै गर्दा चाहिँ चिसो मौसम पनि त्यति चिसो महसुस भइरहेको छैन, तर हातले मोबाइल कन्ट्रोल गर्न चाहिँ चर्कै परिरहेको छ। यहाँ पनि घरहरूको डिजाइनहरू चाहिँ राम्रो आइसकेको रहेछ। अनि यहाँ चाहिँ नेचुरली नै राम्रो बनाउनुहुन्छ। अनि यो चाहिँ काठमाडौँको स्टाइलको बनाउनु भएको हो।
ल जाउँ घुम्न, चिया पानी खानुभयो?
म खाएकै छैन, खाँदैछु।
के अरे जाने बेला भएपछि फोन गर्छु।
ल साथीहरू, तपाईँहरूलाई म देखाएँ, हामी बसेको होटल चाहिँ यही हो है। ल म अहिले भर्खरै सुनेको गीत है तपाईँहरूलाई सुनाउन चाहन्छु। सुन्दै हुनुहुन्छ नि, संसार छ है विचित्र भन्दैछ नि यहाँ भनेको चाहिँ। लोभीको हुन्छ धेरै धन, धनुनेको हुँदैन राम्रो मन, यस्तै के भनेर गीत गाउँदा लागिरहेको थियो है। एकचोटि तातो पानी पिउँदैछु। सो तपाईँहरूलाई देखाएँ। अब अलि अगाडि त धेरै नै राम्रो ठाउँहरू छ। उयो माथिको गाउँदेखिको उयो अलिकति बढी देखेको गाउँ फाप्लु एयरपोर्ट हो, एयरपोर्टको छेउ यो तपाईँहरूलाई देखाउँदैछु त। हाट पनि यार यो गाउँ छ नि, यो गाउँ चाहिँ फाप्लु पर्न जान्छ है त, त्यतैनिर चाहिँ एयरपोर्ट पनि। ल सबैजनालाई सो धन्यवाद। ल साथी, तपाईँहरूलाई मैले हिमालको हिउँहरू देखाएँ नजिकैबाट। अनि हामी चाहिँ अहिले सल्लेरीमा छौँ, बजारहरू घुमिरहेको छौँ। अनि तपाईँहरूलाई म भ्यूहरू देखाउँदैछु। हामी बिहान केही सामानहरू किनौँ भन्ने हिसाबले निस्केको होइन, जाडो चाहिँ अलिक अत्याधिकै रहेछ। यहाँको हिमाल म देखाउँ भनेको, हिमाल चाहिँ अहिले अघि त रुखको बुत्ताले छेलेको थियो छ अरे हो पख ल। ल हेर्नुहोस् त हिमाल यहीँ नजिकै देखिन्छ होइन, यो घरले गर्दा अलिक टाढो देखियो। यस्तो लाग्दैछ हिँडेर जाँदाखेरि एक डेढ घन्टामा पुगिन्छ जस्तो लाग्छ होइन। जस त्यता पनि बस्ती चाहिँ रहेछ, तर चिसो चाहिँ भयङ्कर छ होला। यस्तो छ है त साथीहरू। तपाईँहरूले धेरैपल्ट हेरिसक्नु भएको छ। मेरो भ्लगमा पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र हेरेर मनोरञ्जन लिइदिनु होला है। हार्दिक हार्दिक अपिल गर्छु। यो भोटे कुकुरको बच्चा होला यो कि होइन हो। अनि यसो यस्तो छ है त। हामी यहाँ चाहिँ दुध डेरीतिर पस्यौँ, बहुद्देश्य डेरीतिर।